आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न सक्छु। देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर, हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
हस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बोल्ने समय आएपछि मात्रै बोल्ने बताएका छन्। कास्की जिल्ला अदालतले तोकेको धरौटी बदरको माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएपछि उनले सो कुरा बताएका हुन्। सोमबार उच्च अदालत पोखरा पुगेर लामिछानेले साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरिपाउँ भनी निवेदन दर्ता गराएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पुस 25मा लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। सञ्चारकर्मीको जिज्ञासामा लामिछानेले आम नागरिकले बोलेका कुरा नै आफ्नो कुरा रहेको बताएका छन्। यता 65 लाख धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश बदर गरी थुनामा राख्नुपर्ने भन्दै सरकारी वकिलको कार्यालयले यसअघि नै उच्च अदालत पोखरामा निवेदन दर्ता गरिसकेको छ।
खास गरी यसलाई 73 नम्बरको निवेदन भन्छ। जिल्ला अदालतबाट थुन्सेकको आदेशका क्रममा भएको धरौटी बुझाउने आदेश जुन छ त्यो आदेश बेरितको भएको हुनाले त्यो आदेश बेरितको हो र यसलाई खारेज गरी साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर के अरे माननीय रवि लामिछानेको तर्फबाट आज यहाँ चाहिँ निवेदन दर्ता भएको छ। खास गरी सरकारको तर्फबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सम्बन्धमा 3 करोड 37 लाख बिगो कायम गरी उहाँको विरुद्ध जिल्ला अदालत कास्कीमा दर्ता भएको जुन मुद्दा थियो त्यो पुष्टि हुने आधारसहित दर्ता भएको थिएन। त्यसमा त्यो दाबीलाई पुष्टि गर्ने खालका सबल खालका प्रमाणहरूको पेश गरिएको थिएन। बरु त्यसको विरुद्धमा प्रतिवादी रवि लामिछानेले पेश गर्नुभएका प्रमाणहरू त्योभन्दा बलिया थिए। ती प्रमाणहरूलाई एकाउन्टमा नलिकन, ती प्रमाणहरूको परीक्षण नगरिकन, उहाँले गरेको इन्कारी बयानलाई एकाउन्टमा नलिकन र त्यसलाई परीक्षण नगरिकन गरिएको जुन चाहिँ जिल्ला अदालतको आदेश छ त्यो आदेश बेरितको छ र त्यसलाई खारेज गरी त्यो फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिमको धरौटीमा छुट्ने आदेश छ त्यो बेरितको भएको हुनाले दफा 69 बमोजिम साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर यस सम्मानित पुनरावेदन अदालतमा माननीय रवि लामिछानेले के अरे निवेदन दर्ता गर्नुभएको छ।
अब यो निवेदन कुन प्रक्रियाले अगाडि बढ्छ?
यो निवेदनका सम्बन्धमा सम्भवतः सम्मानित अदालतले भोलि के अरे हियरिङ गर्छ र एउटा आदेश गर्छ, कैफियत प्रतिवेदन झिकाउने आदेश गर्छ। त्यसपछि के अरे जब फेरि पेशी चढ्छ हामी त्यसलाई डिफेन्स गर्न आउँछौँ।
हस्, धन्यवाद।
जस्तो सरकारी वकिल कार्यालयले हालेको मुद्दा चाहिँ कसरी जान्छ?
उहाँ हुनुहुन्थ्यो रवि लामिछानेको पक्षमा निरन्तर वकालत पैरवी गरिरहनु भएका।
उहाँहरूले मुद्दा हाल्नुभएको, उहाँहरूले पुनरावेदन गर्नुभएको, 73 अन्तर्गतको निवेदन गर्नुभएको भन्ने कुरा चाहिँ उहाँको जानकारीमा छ होइन।
हजुर।
तर त्यसको बारेमा चाहिँ जब हामीले आधिकारिक रूपमा थाहा पाउँछौँ त्यसको विरुद्ध त्यसको डिफेन्स गर्नलाई उहाँको लिगल टिम चाहिँ तयार छ।
त्यो 73 नम्बरको निवेदन भन्छ, त्यो दर्ता गऱ्यौँ।
हजुर।
आज त्यति नै हो। नेपाल सरकारले पनि दर्ता गरेको भन्ने सुनेका छौँ।
हजुर।
हामी अब त्यो हामीलाई त्यसमा बोलायो भने हामी छलफलमा आउँछौँ। मेरो पेसागत स्वायत्तताको विषय हो, म पेसागत स्वायत्तताको कुरा हो।
त्यही त तपाईँलाई अधिवक्ता।
त्यहाँ पनि म कानुन व्यवसायको हैसियतले गएको हो, यो पनि कानुन व्यवसायको हैसियतले गएको छु।
यसमा केही काङ्ग्रेस पार्टीले केही उ गरेको त छैन तपाईँलाई?
मेरो पेसागत स्वायत्तताको विषय, यसमा मेरो कुनै
केही तपाईँ सल्लाह गर्नुभएको थियो कि थिएन?
पेसागत कुरा भयो, पेसागत कुरा भयो।
पेसागत छैन।
हस् ल।